नमस्कार। नेपालमा दोस्रो लहरको कोरोना रोकथाम तथा नियन्त्रण गर्न गत वैशाख 16 गते निषेधाज्ञा जारी गरियो। अहिले निषेधाज्ञा खुकुलो भएको अवस्था छ। पहिलो लहरको कोरोनाभन्दा दोस्रो लहरको कोरोनाले हाम्रो देशमा मात्र नभई विश्वलाई नै आतंकित बनायो। नेपालमा पनि यसको प्रभावबारे तपाईहरू जानकार नै हुनुहुन्छ। कोरोना संक्रमणपछि विभिन्न प्रकारका जटिल स्वास्थ्य समस्या देखा परेको समाचार पनि आइरहेका छन्। साथै जनमानसमा तेस्रो लहरको कोरोनाको पनि डर बढ्दै गएको अवस्था छ। यो सँगै विशेष गरेर बालबालिकालाई कोरोना संक्रमणबाट कसरी बचाउने भनेर अभिभावक चिन्तित छन्। अभिभावक चिन्तित हुनुको कारण बालबालिकालाई लाग्ने रोग एमआईएससी हो। कोरोना संक्रमण भएपछि वा संक्रमण सँगसँगै बालबालिकामा एमआईएससी रोग देखा परेको छ। एमआईएससी रोगको कारण मुटु सुन्निने, फोक्सोमा समस्या हुने, मृगौला खराब हुने जस्ता जटिल समस्याहरू देखिएका छन्। कोरोना संक्रमणसँगै वा संक्रमण भएको केही हप्तापछि बालबालिकामा लाग्ने multisystem inflammatory syndrome in children MISC रोगको बारेमा हामीले कान्तिबाल अस्पतालका चिकित्सकसँग बुझ्ने जमर्को गर्यौं। एमआईएससी रोग कस्तो रोग हो भन्ने प्रश्नमा कान्तिबाल अस्पतालका एक चिकित्सकले व्यस्त भएको बताउँदै भने यो एकदमै खतरनाक हो। कान्तिबाल अस्पतालमा पनि केहीलाई यो समस्या देखिएको छ। व्यस्तताका कारण उनी यसभन्दा बढी बोल्न मानेनन्। सोधखोज गर्दै जाँदा संयोगवश अस्पताल परिसरमा बाजुराको बडीमालिका नगरपालिकाका मथुराराम पण्डितसँग भेट भयो। उहाँ अहिले एमआईएससी रोगका कारण बिरामी परेको छोरोको उपचारमा लागि पर्नु भएको छ। यो रोग लाग्दा सुरुमा छोरालाई पसिनासहित उच्च ज्वरो आएको, पछि सहनै नसक्ने गरी पेट दुखेको, पखाला र बान्ता भएको उहाँको भनाइ छ।
यहाँ अब बच्चालाई उपचार गर्ने सिलसिलामा अब केही नभएर त अस्पतालमा आउने कुरा पनि भएन। अनि अब त्यहाँ बाजुरामा छँदा यो तपाईँको चाहिँ नि यो के टाइफाइड भयो भनेर उपचार गराएँ। त्यसले एकदम चाहिँ नि हाई लेभलको औषधिसम्म खुवाएँ। त्यसपछि चाहिँ नि अब उसले चाहिँ नि लास्टमा फेरि जाँच गर्दाखेरि आन्द्रामा अब यताउता पेटमा पानी जमेको छ भन्ने कुरा गरेर त्यहाँबाट रिफर गर्यो। प्रादेशिक अस्पताल सेती धनगढीमा रिफर गर्यो। बिहान धनगढीमा पुगेँ। धनगढीमा चाहिँ उसले यसो चेक जाँच गर्यो अनि तपाईँको हामीबाट सम्भव छैन भन्ने कुरा सुनायो। अनि त्यसपछि म तत्काल आफन्तको सहायताले प्लेनबाट चाहिँ बच्चालाई लिएर बेलुका यहाँ कान्ति बाल अस्पतालमा पुगेँ। अनि यहाँ आउँदा अनि त्यो ऊ रहेछ, यहाँ कोभिड पोजिटिभको चाहिँ त्यो ठाउँ नै रहेछ, प्याक रहेछ। अनि ठाउँ प्याक भएपछि अब मैले प्राइभेटमा जान बाध्य भएँ।
छोराको स्वास्थ्य अवस्था कमजोर हुँदै गएपछि सुरुमा उहाँले छोरालाई बाजुरा स्थित अस्पतालमा लैजानुभयो। टाइफाइड भएको भन्दै डाक्टरले बढी पावरको दबाई लेखिदिएको उहाँको भनाइ छ। तर पेट दुख्ने समस्या झनै बढेपछि उहाँले छोरालाई प्रदेश अस्पताल धनगढी पुर्याउनुभयो। त्यहाँ पनि उपचार सम्भव नभएका कारण उहाँ कान्तिबाल अस्पतालमा आइपुग्नुभयो। अस्पतालले ठाउँ नभएको जनाएपछि मथुराराम हल्का गोजी लिएर महँगो निजी अस्पतालतिर हानिनुभयो।
ठाउँ नभएर फिक्स नभएर त्यहाँबाट चाहिँ नि उहाँले चाहिँ यो यता छ अन्तर्राष्ट्रिय मैत्री बाल अस्पताल भन्नेमा त्यहाँ गएँ। अनि त्यहाँ गएपछि तपाईँको चाहिँ नि अब हाम्रो जस्तो बाजुराबाट तपाईँको चाहिँ 15,000 गाडी रिजर्भ गरेर कैलाली पुगेँ। अनि 21,000 रुपियाँ तिरेर प्लेनबाट यहाँ आएँ। यहाँ सम्भव नभएपछि अब प्राइभेट हस्पिटलमा तपाईँको चाहिँ नि 72,000 रुपियाँ 2 दिनको सम्म तिर्नु पर्यो।
यस्तै बझाङका टङ्क जोशी काठमाडौँ आएर छोराको उपचार गराइरहनु भएको छ। खतरनाक रोग एमआईएससी भइहाले कमजोर आर्थिक अवस्था भएकाले उपचार गर्न गाह्रो हुने उहाँको अनुभव छ।
अहिले अब हाम्रो बच्चा हेर्ने हो भने त्यसको इफेक्ट जे पनि हुनसक्छ, जेसुकै कारण हुनसक्दो रहेछ जस्तो लाग्यो कि। किन भन्दा हाम्रो बच्चालाई पेट दुख्यो भनेको थियो, पेट दुखेको कारणले अब टाइफाइड भयो भने पनि ज्वरो त आउँछ, अलिअलि उसको दिशा पनि भइरहेछ होइन। त्यो भएपछि मान्छे अब टाइफाइडको उपचार गर्यो, ग्रामीण इलाकाहरूमा राम्रो प्रविधिहरू छैन होइन, अब उसको टाइफाइडको उपचार गर्यो। तर त्यो लामो समयमा यहाँ आइसक्दाखेरि त्यसको स्वाब लिँदाखेरि चाहिँ कोभिड देखियो, कोभिड पनि पोस्ट भेरिएन्ट देखियो होइन, डेल्टा भेरिएन्ट देखियो। त्यसो हुँदाखेरि अब यो डेल्टा भेरिएन्टको अथवा पोस्ट कोभिडको लक्षण भन्ने कुरा तपाईँको रुगाखोकी मात्रै हो, ज्वरो मात्रै हो होइन, अथवा अरू केही मात्र हो भन्ने हुन्छ। त्यो जहाँसुकै पनि मान्छे कमजोर भएको ठाउँमा त्यसले हिट गर्दो रहेछ जस्तो लाग्यो। त्यसैले सामान्य मान्छेहरूले पोस्ट कोभिडको उपचार गर्ने अवस्था गाह्रो छ होइन। यहाँ हाम्रै अगाडि अब ती कुन भेरिएन्टको हुन्थ्यो फरक कुरा भयो, हाम्रै बच्चाहरूको अगाडिबाट तपाईँको 2 दिनमा 2-3वटा लासहरू बच्चाहरूकै लासहरू गयो होइन। त फेरि अर्को के भने बच्चा खेलिरहेछ, अब बोलिरहेछ होइन, तर जुनसुकै बेला जे पनि हुन सक्ने अवस्था हुँदो रहेछ। किन त्यो औषधिले काम गर्दो रहेछ। त्यो आइभी भन्ने एउटा के औषधि छ समथिङ होइन, त्यो औषधिले को के हुँदो रहेछ भने तपाईँलाई कतिवटा, जस्तै हामीले 8वटा लगाउनु पऱ्यो हाम्रो बाबुलाई, अब 15, हामीले यहाँ 14,000मा पायौँ त्यो एउटा कम्पनी मार्फत मेरो बहिनीले कसलाई भनेर त्यहाँ होइन, त्यहाँ त हामीले 15,500 हाल्यौँ। अब त्यो एज अनुसार त्यसको वेट अनुसार त्यसलाई त्यो दिनुपर्दो रहेछ, कसैलाई कम पनि पर्ला कसैलाई बढी नै पर्ला होइन। त्यसको के हुँदो रहेछ भने 12 घन्टाभित्र त्यो लगाइसक्नुपर्ने, त्यो लगाएको 48 घन्टाभित्र बच्चालाई रिएक्सन गरेन भने त्यसले सायद एन्टिभाइरसहरूभित्र निर्माण गर्ने, आफैले प्रतिरोध गरेर कोरोनालाई मार्नेतिर लाग्दो रहेछ, नत्र भने बोलिराखेको बच्चा बोल्दा बोल्दै मर्ने अवस्था हुँदो रहेछ। त्यसैले यो सजग हुनुपर्ने, एकदमै एकदम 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 सजग हुनुपर्ने अवस्था चाहिँ छ। योबाट कुनै पनि मान्छेले सामान्य त हो भन्ने जस्तो स्थिति छैन, यो बाहिर भने जस्तो।
कोरोना संक्रमित मध्ये 1 देखि 2% लाग्ने यस रोगबाट मृत्यु भएका बालबालिकाको सम्बन्धमा कहिलेकाहीँ छिटफुट समाचार पनि सार्वजनिक हुने गरेका छन्। 1.5 महिना अघि कान्तिबाल अस्पतालमा बेहोस अवस्थामा पुर्याइएका एक बालकको उपचारकै क्रममा मृत्यु भयो। बालकको कोरोना पोजिटिभसँगै एमआईएससी रोगका कारण मृत्यु भएको चिकित्सकहरूले पुष्टि गरे। यस्तै केही हप्ता अघि काठमाडौँको सिनामंगलका ढकाल परिवारका एक 10.5 महिने छोरालाई सुरुमा ज्वरोको लक्षण देखियो। शरीरमा साना साना राता डाबरहरू पनि देखिए। उच्च ज्वरो आउने र घट्ने क्रम भयो। अन्तत एमआईएससी रोग नै भएको पुष्टि भयो। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरको बेला सबैको ध्यान कोरोना भाइरसतिर मात्र गयो। कोभिड प्रभावित बालबालिकालाई एमआईएससी रोग लाग्छ भन्ने कुरा धेरै कम अभिभावकलाई थाहा छ। यस्तै कोरोना संक्रमण दर उच्च भएका बेला यस रोगतर्फ धेरै कम चिकित्सक र स्वास्थ्यकर्मीको ध्यान गएको देखिन्छ। कोभिडसँगै बालबालिकामा अनौठा लक्षणहरू देखिने रोग एमआईएससी बढ्न थालेपछि स्वास्थ्य मन्त्रालयको यसतर्फ चासो बढेको छ। अहिले सरकारी अस्पतालहरूमा व्यवस्थित किसिमले उपचार गर्न थालिएको छ। लक्षण देखिने बित्तिकै एमआईएससी भएका बालबालिका अस्पताल भर्ना हुने क्रम बढेको छ। कान्तिबाल अस्पतालमा अहिलेसम्म 66 जनालाई एमआईएससी रोग भएको पुष्टि भएको छ। एमआईएससी भएका बालबालिकाको दर पहिलो लहरभन्दा दोस्रो लहरमा बढी छ। कान्तिबाल अस्पतालकी मेडिकल रेकर्डर अधिकृत सुनिता पोखरेलका अनुसार एमआईएससी रोगका कारण अहिलेसम्म 15 जनाको मृत्यु भएको छ। पहिलो लहरमा यस रोगका कारण 4 जनाको मृत्यु भएको थियो भने दोस्रो लहरमा 11 जनाको मृत्यु भएको छ। प्राय कोभिड-19 संक्रमित बालबालिकालाई 2 देखि 6 हप्तासम्ममा लाग्ने रोग एमआईएससी हो। यसलाई केही चिकित्सकले त पोस्ट कोभिड सिन्ड्रोम उपनाम नै दिएका छन्। आमा बुवा वा परिवारका कोही पनि सदस्यलाई कोभिड लागेको छ भने या कुनै पनि बालबालिका कोभिड प्रभावित छ भने उसमा एमआईएससी रोग लाग्न सक्छ। कोभिड भएका बालबालिकामा देखिने एमआईएससी एउटा गम्भीर स्वास्थ्य समस्या हो। यो कोभिडको इम्युन प्रतिक्रियात्मक रोग हो। एमआईएससी रोगका मुख्य लक्षणहरू 7वटासम्म हुने कान्तिबाल अस्पतालका corona virus focal person doctor Sumit अग्रवालको भनाइ छ।
सर्वप्रथम अप्रिल 2020मा बेलायतमा कावासाकी डिजिज भन्ने एउटा रोग छ, त्योसँग मिल्दोजुल्दो लक्षण भएका बालबालिकाको एउटा क्लस्टर 8-9 जनामा देखिया थियो। ती बालबालिकाहरूको पछि त्यहाँका चिकित्सकहरूले अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि के भेटायो भने यो जुन कावासाकी डिजिजसँग मिल्दोजुल्दो लक्षणहरू छ त्यो चाहिँ कोरोना भाइरस डिजिज 19सँग कुनै न कुनै सम्बन्ध भएको प्रमाणित गर्न सके उनीहरूले। पछि मईमा सिडिसीले मई महिनामा चाहिँ CDC centre for disease control युएसएले चाहिँ यो रोगलाई multi system inflammatory syndrome in children associated with COVID-19 भन्ने नाम दियो।
तर 7वटा लक्षणमध्ये कुनै 2वटा मात्र लक्षण देखिएमा त्यो एमआईएससी मानिने उहाँको भनाइ छ। डाक्टर अग्रवालका अनुसार उल्लेखित लक्षण र कोभिड बाहेक बालबालिकामा अरू जटिल रोगहरू देखिएमा भने एमआईएससी प्रमाणित हुँदैन। एमआईएससी रोग जन्मेदेखि 19 वर्ष उमेर समूहकालाई लाग्ने गरेको छ, तर नेपालमा 8 देखि 14 वर्ष उमेर समूहका बढी प्रभावित भएको तथ्याङ्क छ। चिकित्सकहरूले प्रत्येक 100 जना कोभिड बालबालिका मध्ये एकजनामा एमआईएससी को समस्या भेटेका छन्। बालबालिकामा एमआईएससी रोगको समस्या देखिए पनि कोरोना भाइरस संक्रमणको पाटो भने भिन्न छ। कुनै परिवारमा कोरोना भाइरस संक्रमण नेगेटिभ देखिएको 40 दिनसम्ममा बालबालिकामा उक्त रोगका लक्षणहरू देखिएको छ। यतिसम्म कि पहिलो लहरका बेला कोरोना भाइरस संक्रमण भएका बाबुआमाका छोराछोरीलाई दोस्रो लहरका बेला पनि यो समस्या देखिएको चिकित्सकहरूको अनुभव छ।
अब यसको लागि सर्टेन क्राइटेरियाहरू छ। यसमा चाहिँ सर्वप्रथम त यो WHO को क्राइटेरिया अनुसार चाहिँ 19 वर्षभन्दा मुनिको बच्चाहरूमा देखिन्छ। दोस्रो कुरो, ज्वरो चाहिँ 3 दिन वा त्यसभन्दा बेसी आएको हुनुपर्छ। ज्वरो भनेको चाहिँ 100.4 डिग्री फेरेनहाइटभन्दा बेसी हुनुपर्यो। त्यस सँगसँगै दुईटा वा दुईटाभन्दा बेसी अङ्गहरू प्रभावित भएको हुनुपर्यो। यसमा अब जसरी मुटुको हेर्दाखेरि मुटुको चाल गडबड हुने, मुटुको धमनी सुन्निने, मुटुले राम्रोसँग पम्पिङ गर्न नसक्ने, मुटु फेलियर हुने, एउटा यो भयो। त्यसबाहेक बीपी कम हुने, ब्लड प्रेसर कम हुने, यसलाई चाहिँ हामी सक पनि भन्छौँ। त्यसबाहेक सास फेर्न गाह्रो हुने, सास छिटछिटो फेर्ने समस्या हुने, अक्सिजन चढाउनु पर्ने त्यस्तो लक्षण हुनसक्छ। त्यसबाहेक कावासाकी डिजिजसँग मिल्दोजुल्दो लक्षणमा चाहिँ आँखा रातो हुने, हात पैतालाहरू रातो हुने, हात खुट्टा सुन्निने, घाँटीमा चाहिँ गाँठागुठीहरू आउने, यस्तो लक्षण हुनसक्छ। त्यसबाहेक पेट रोगको लक्षणहरूमा चाहिँ झाडा पखाला, बान्ता, पेट दुख्ने, प्रायःजसो बच्चाहरूमा चाहिँ पेट दुख्ने समस्या लिएरै आइरहेको हुन्छ अहिले हामीले देखेको आफ्नो अनुभवमा चाहिँ।
कोभिड संक्रमित 80 देखि 85% बालबालिका लक्षणविहीन हुन्छन्। बालबालिकामा एन्टिबडी, एन्टिजन र PCR मध्येमा कुनै पनि एउटा पोजिटिभ छ भने कोभिड लागेका मानिसको सम्पर्कमा आएको हप्ता दिनपछि पनि एमआईएससी देखिने गरेको छ। एमआईएससी रोग पहिलो पटक बेलायतमा पत्ता लागेको मानिन्छ। सन् 2020 मेमा सेन्टर फर डिजिज कन्ट्रोल CDC बृहत अनुसन्धान गरेपछि कोभिड पछि हुने बालबालिकामा देखिने रोगको नाम multi system inflammatory syndrome in children MISC राखिएको हो।
यो चाहिँ कस्तो हुन्छ भने कोभिड भइसकेको 2 देखि 6 हप्तापछि देखिने हाइपर इन्फ्लामेटरी सिन्ड्रोम हो। हुनसक्छ। अब जुन बालबालिकालाई कोही कोहीलाई चाहिँ हामीले यो लङ कोभिड भन्ने पनि त सुनेका छौँ नि, त्यस्तो अवस्थामा चाहिँ आरटिपिसिआर पोजिटिभ आउन सक्छ। त्यसबाहेक PCR negative आएर एन्टिबडीहरू पोजिटिभ आउन सक्छ। एन्टिबडी, PCR, antigen सबै नेगेटिभ भए पनि परिवारको कुनै सदस्यलाई गएको 2 देखि 3 महिनामा कोभिड भएको रहेछ र योसँग मिल्दोजुल्दो लक्षण सबै देखिरहेछ भने पनि हामी त्यसलाई एमआईएससी भन्छौँ। यो रोग चाहिँ कोभिडको असर हो एक किसिमले। कुनै बच्चालाई पहिले कोभिड भएको रहेछ र अहिले आएर विभिन्न अङ्गहरूमा असर गरेको छ, त्यो सँगसँगै इन्फ्लामेटरी मार्कर विशेष गरी CRP high छ, अरू रोग हामीले डिस्प्रुभ गर्न सक्यौँ, जसरी स्क्रब टाइफस कल्चरमा कुनै ग्रोथ देखिएन, युरिन कल्चरमा ग्रोथ छैन, अरू जसरी मलेरिया भयो, यिनीहरू रोगहरू हामीले अरू कुनै रोगहरू चाहिँ छैन भन्ने प्रमाणित गर्न सक्यो भने एमआईएससी हो भन्ने प्रमाणित हुन्छ।
एमआईएससी को उपचार पद्धति महँगो हुने गरेको छ। यसको औषधि नेपालमा नबन्ने भएका कारण उपलब्धता पनि चुनौतीपूर्ण भएको स्वास्थ्य मन्त्रालयको दावी छ। बालबालिकालाई उपचारको क्रममा अनिवार्य दिनुपर्ने इन्ट्राभिनस इम्युनोग्लोबुलिन IVIG औषधिको एक भाइलको कम्तीमा 14 र बढीमा 16,000 रुपैयाँसम्म पर्ने गरेको छ।
अब यसको उपचारको लागि हामीले स्पेसिफिक ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ इन्ट्राभिनस इम्युनोग्लोबुलिन दिन्छौँ। यो चाहिँ 2 ग्राम पर केजीले दिनुपर्ने हुन्छ। तौल बेसी छ भने बेसी मात्रामा दिनुपर्ने हुन्छ। बेसी एकजनालाई म्याक्सिमम हामी 100 ग्राम दिन्छौँ। यो चाहिँ अलि महँगो नै छ। यस एक भाइलको 14 देखि 16 हजार जति पर्छ, त्यसमा 5 ग्राम हुन्छ। अब त्यो तौल अनुसारले फरक पर्छ। 2 ग्राम पर किलो 10 किलोको लागि 20 ग्राम दिनु पर्यो, त्यस अनुसारले 4 भाइल चाहियो। 20 किलोको बच्चालाई बेसी चाहियो, 40 ग्राम चाहियो। त्यस्तै गरिकन किलोको अनुसारले भएको हुनाले र औषधि चाहिँ धेरै महँगो पर्ने हुनाले उपचार पनि खर्चिलो नै छ।
सबैभन्दा बढी कोरोना प्रभावित बालबालिका उपचार गर्ने कान्ति बाल अस्पतालमा एमआईएससी रोकथामको लागि आइसियुदेखि उपचार गर्ने सबै पद्धति अवलम्बन गरिएको निर्देशक डाक्टर आरपी बिच्छाले जनाउनुभयो। अस्पतालमा कोही गम्भीर बिरामी बच्चा भर्ना भए स्ट्यान्डर्ड प्रोटोकलको मापदण्ड अनुसार उपचार गर्ने गरिएको छ। Covid focal person doctor Sumit Agrawal पनि कान्ति बालमा एमआईएससी व्यवस्थापन अन्य अस्पतालभन्दा प्रभावकारी रहेको दावी गर्नुहुन्छ।
कोभिड महामारी सुरु भएदेखि नै हाम्रो अस्पतालले यहाँ कोभिड पोजिटिभ बिरामीको लागि छुट्टै व्यवस्थापन गर्ने व्यवस्था गरेका छ। त्यस सँगसँगै हामीले अहिले दोस्रो लहर आउनुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयको निर्देशनमा एचडियु पनि स्थापना गऱ्यौँ। हामीले भएको पिआइसियु बेड 12बाट 18 बढायौँ। त्यस्तो गरेर हामीले बिरामीहरूलाई चाहिँ सकभर कान्ति बाल अस्पतालमा आइसकेका बिरामीहरूलाई बाहिर जानु नपरोस्, रेफरल गर्नु नपरोस् भनेर अस्पतालमै उपचार गर्ने सुनिश्चित गर्न खोजिरहेका छौँ।
बालबालिकामा एमआईएससीको लक्षण देखिने बित्तिकै नजिकैको बाल अस्पताल लैजान वा बालरोग विशेषज्ञलाई देखाउन आवश्यक देखिएको छ। रोगबाट बच्न आफू र बालबालिकालाई कोरोना सङ्क्रमण हुन नदिनु नै उत्तम विकल्प भएको चिकित्सकको ठहर छ। लक्षण थाहा हुने बित्तिकै बालबालिकालाई अस्पताल लगे वा चिकित्सकसँग परामर्श गरे 100% रोग निको हुने चिकित्सकको दावी छ। आफूलाई वा कोही बालबालिकालाई लक्षण देखिँदा अभिभावकहरू ढुक्क भएर बस्नु हुँदैन। चिकित्सकहरूले भने जस्तै आफ्ना बालबालिकामा उक्त रोगका लक्षण देखिए शीघ्र बालरोग विशेषज्ञसँग परीक्षणको लागि पुर्याउनुपर्छ। कोभिडको लक्षण देखिए अभिभावकले तत्काल आफू र बालबालिकाको स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ। हवस् त, नमस्कार।